नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। आज 1246 जनामा कोरोना संक्रमण, 5 जनाको मृत्यु। 15 असोजमा आन्तरिक उडान गर्ने तयारीमा सरकार, अन्तर्राष्ट्रिय उडान संख्या पनि थपिने। एसिड प्रहार गर्ने विरुद्ध कडा कानून बनाउन प्रधानमन्त्रीको निर्देशन। नेकपामा अभिव्यक्ति स्वतन्त्रतामाथि बन्देज। र सरकारले नै खुलाइदियो निजी स्कुललाई शुल्क लिने बाटो। अब समाचार विस्तारमा। नेपालमा आज थप 1246 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। आज नियमित प्रेस ब्रिफिङमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले सो जानकारी दिएका छन्। यो सँगै कोरोना संक्रमितको कुल संख्या 50,465 पुगेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 14,448 रहेको छ, जसमा संस्थागत आइसोलेसनमा 8,010 रहेका छन् भने होम आइसोलेसनमा 6,438 जना रहेका छन्। यस्तै हालसम्म 71% संक्रमित निको भएका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभर 1,818 जना कोरोना संक्रमण मुक्त भएसँगै निको हुनेको कुल संख्या 35,700 पुगेको छ। यस्तै आज 11,144 जनाको PCR परीक्षण भएको छ। यसैबीच कोरोनाबाट थप 5 जनाको मृत्यु भएको छ। यससँगै कोरोनाबाट मृत्यु हुनेको कुल संख्या 317 पुगेको छ। सरकारले अन्तर्राष्ट्रिय उडानको संख्या बढाउँदै लैजाने भएको छ। त्यसका लागि सरकारले अन्तर्राष्ट्रिय उडान संख्या समेत थप्ने भएको छ। अन्तर्राष्ट्रिय उडान संख्या बढाउने योजना कोभिड-19 संकट व्यवस्थापन केन्द्रमा प्रस्ताव पठाइसकिएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले जानकारी दिनुभएको छ। साथै आन्तरिक उडान पनि सुचारू गर्न प्रस्ताव पठाइएको उहाँको भनाइ छ। आर्थिक पत्रकार संघले आयोजना गरेको सेजन आर्थिक बहसमा मन्त्री भट्टराईले उडान संख्या थप्ने र आन्तरिक उडान गर्ने तयारी गरिएको जानकारी गराउनु भएको हो। आन्तरिक उडान कम्तीमा 20% सञ्चालन गर्ने पक्षमा सरकार रहेको उहाँको भनाइ छ। आन्तरिक उडान असोज 15 गतेबाट खोल्ने तयारीमा सरकार रहेको समेत उहाँले जानकारी दिनुभयो। हवाई सञ्चालकहरूले आन्तरिक उडान तत्काल खोल्न माग गर्दै आएका छन् भने सरकारले आन्तरिक हवाई उडान असोज 1 गतेसम्म स्थगित गर्ने निर्णय गरेकोमा मन्त्रीको भनाइले यो समय थप लम्बिने भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले एसिड पीडितहरूले माग गरे अनुरूप अमानवीय र जघन्य अपराधका दोषीमाथि कारबाही गर्न अध्यादेश मार्फत तत्काल नयाँ कानून बनाइने जानकारी दिनुभएको छ। यसका लागि 15 दिनभित्र कानून मस्यौदा गरिसक्न पनि प्रधानमन्त्रीले कानून मन्त्री र सम्बद्ध निकायलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री ओलीले अपराधीको सम्पत्ति रोक्का गरी उपचार गर्ने र क्षतिपूर्ति भराउने, भरण पोषण गर्ने, पीडितलाई छिटो अस्पताल पुर्याएर उपचार गर्न सबैले सघाउनु पर्ने व्यवस्था गरिने बताउनु भएको छ। देशभर एसिड आक्रमणका घटनाहरूमा परेका मध्ये 12 जना पीडितसँग आज बालुवाटारमा छलफल गर्दै प्रधानमन्त्रीले वीर र शिक्षण अस्पतालमा उपचारको प्रबन्ध मिलाउने, पीडितहरूको सम्पूर्ण खर्च सरकारले बेहोर्ने र नियमित प्रयोग गर्नुपर्ने औषधिको खर्च समेत सरकारले गर्ने घोषणा गर्नुभएको छ। आक्रमणपछि पढ्न चाहनेहरूका लागि निशुल्क पठन पाठनको प्रबन्ध सरकारले गर्ने तथा पीडितहरूलाई उचित तालिम, रोजगारी, व्यवसाय र जीविकाको प्रबन्ध सरकारले मिलाउने समेत उहाँले कार्यक्रममा जानकारी गराउनु भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। हरेक वर्ष सेप्टेम्बर 10 लाई एसिड आक्रमण विरुद्धको जागरण दिवसका रूपमा मनाउने गरी अघि बढ्न समेत उहाँले सबैलाई आह्वान गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र अभिव्यक्ति स्वतन्त्रतामा कडाई गरिने भएको छ। खास गरी नेता र सरकारका काम कारबाहीबारे आलोचनात्मक टिप्पणी गर्न नपाइने गरी बन्देज लगाउन खोजिएको हो। अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले स्थायी कमिटी मार्फत कार्यकर्ताहरूले नेता विरुद्ध लेख्न नपाउने व्यवस्था गर्न लागेका हुन्। अध्यक्ष द्वयले स्थायी कमिटीमा पेश गर्न तयार पारिएको प्रतिवेदनमा नेताहरूको कर्ममाथि टिप्पणी गर्न कार्यकर्तालाई रोक लगाउने प्रस्ताव गरिएको हो। नेकपाको यो निर्णयको सामाजिक सञ्जालमा विरोध भइरहेको छ। धेरैले अभिव्यक्ति स्वतन्त्रता किन बन्देज गरिएको भन्दै प्रश्न गरेका छन्। लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रता हुँदैन र?
र सरकारले अनलाइन कक्षा सञ्चालन गरिरहेका निजी स्कुलहरूले अब निर्देशिका बमोजिम शुल्क लिने बाटो खुलाइदिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका जारी गर्दै आज यस्तो जानकारी दिएको हो। मन्त्रालयले अनलाइन लगायतका वैकल्पिक विधिबाट गरिने शिक्षणलाई मान्यता दिएसँगै शुल्क लिन पाइने भएको हो। तर शुल्क लिन अनिवार्य रूपमा सम्बन्धित स्थानीय तहले भने स्वीकृति दिनुपर्नेछ। विद्यालयले लिन पाउने शुल्क प्रचलित कानूनको अधीनमा रही स्थानीय तहले स्वीकृत गरे बमोजिम हुनेछ। मन्त्रालयले जारी गरेको निर्देशिकामा शुल्क सम्बन्धी व्यवस्थापनमा उल्लेख छ। यसअघि निजी विद्यालयले अनलाइन कक्षाको शुल्क मागेपछि मन्त्रालयले नतिर्न निर्देशन दिएको थियो। सरकारीमा जस्तै निजी विद्यालयहरूमा पनि असार 1 गतेदेखि अनलाइन लगायतका वैकल्पिक विधिबाट पठन पाठन जारी राखेका छन्। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै समाचारका मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। आज 1246 जनामा कोरोना संक्रमण, 5 जनाको मृत्यु। 15 असोजमा आन्तरिक उडान गर्ने तयारीमा सरकार, अन्तर्राष्ट्रिय उडान संख्या पनि थपिने। एसिड प्रहार गर्ने विरुद्ध कडा कानून बनाउन प्रधानमन्त्रीको निर्देशन। नेकपामा अभिव्यक्ति स्वतन्त्रतामाथि बन्देज। र सरकारले नै खुलाइदियो निजी स्कुललाई शुल्क लिने बाटो। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला। धन्यवाद।